सम्झिनुहुन्छ र कक्षा 12 को एनबी को इक्जाममा कसरी ए प्लस ल्याउने भनेर सोचिराख्नु भएको छ, यो भिडियो ठ्याक्कै तपाईहरुका लागि नै हो। आज म यस भिडियोमा कसरी प्लस 2 को इक्जाममा ए प्लस ल्याउने र कसरी राम्रो स्कोर गर्ने बारेमा डिस्कस गर्न गइरहेको छु। कुरा एकैचोटि पढ्ने प्रयास नगर्ने है। कोही कोही विद्यार्थीले के ट्राई गर्छ भने इक्जामको लास्ट दिन आएर, जसरी इक्जाम भोलि छ भने आजै आएर के गर्छ भने सबै अहिले जो बसेर पढ्न थाल्छ क्या, मैले भ्याउँछु भनेर बस्न थाल्छ। तर बिस्तारै बिस्तारै 1 घन्टा बित्छ, 2 घन्टा बित्छ, त्यस्तै बित्दै जाँदाखेरि के हुन्छ, मोटिभेसन घट्दै जान्छ। अनि के हुन्छ, पढ्न मन लाग्दैन। पढ्न मन लागेन भने के हुन्छ, सुत्न मन लाग्छ। सुत्न मन लाग्यो भने सुत्छ है। त्यसको मोटिभेसन भइसक्यो, जति पनि मोटिभेसन, जति पनि त्यसको भित्र जाँगर थियो त्यो सबै खलास भइसक्यो है। त्यसो खलास भइसक्यो भनेपछि अब हामीले एउटा कुरा बुझ्नुपर्छ। के कुरा बुझ्नुपर्छ भने एक दिन मात्रै पुरै सबै पढेर कहिले पनि पास हुँदैन, कहिले पनि ए प्लस ल्याउन सकिँदैन। यसका लागि के चाहिन्छ? यसका लागि चाहिन्छ नियमित मेहनत, नियमित लगन, नियमित डिसिप्लिन। यिनी कुराहरूले तपाईँलाई पास बनाउँछ है। यसले तपाईँलाई ए प्लस ल्याउन हेल्प गर्छ। जस्तै अब तपाईँ क्लास 11 को विद्यार्थी हुनुहुन्छ, अहिले 11 को विद्यार्थीले हेरिराख्नु भएको छ, अथवा फर्स्ट टर्म दिँदै गरेको प्लस 2 को विद्यार्थीले पनि हेर्दै हुनुहुन्छ भने म तपाईँलाई एउटा कुरा भन्छु। हजुरहरू जसरी अब फर्स्ट टर्मको इक्जाम दिनुहुन्छ है, हजुरले पहिलेदेखि मेहनत गर्दै आउनुभएको छ भने त्यसमा चाहिँ तपाईँको मार्क्स थोरै कम आउँछ भने त्यसमा चिन्ता लिनु पर्दैन है। यो प्लान भनेको कसरी काम गर्छ भने बिस्तारै बिस्तारै काम गर्छ। जसरी पोइजनले काम गर्छ नि, पोइजनले के गर्छ, पोइजनले बिस्तारै बिस्तारै गरेर एउटा शरीरलाई के गर्छ, खतम पार्छ। हो, त्यस्तै गरेर तपाईँको मेहनत, तपाईँको लगनले के गर्छ भने तपाईँको जुन एनर्जी छ, तपाईँको जुन पढाइ छ, तपाईँको ब्रेन छ, त्यसलाई ट्रेन गर्छ। त्यसको केसको लागि ट्रेन गर्छ? इक्जामको लागि ट्रेन गर्छ। त्यसले ट्रेन गरिसकेपछि तपाईँले पछि गएर किताब खोलेर हेर्नु भने त्यो कुरा नौलो लाग्दैन क्या, तपाईँले त्यो कुरा नौलो लाग्दैन। अनि तपाईँले त्यो के गर्न सक्नुहुन्छ, त्यो कुरालाई फेरि रिभाइज गरेर इक्जाममा लेख्न सक्नुहुन्छ। तपाईँले 10-15 चोटि इक्जामभन्दा एक दिन पहिला रिभाइज गर्नुभयो भने पनि अथवा एकचोटि पनि रिभाइज गर्नुभयो भने त्यो कुरा तपाईँले 60-70% त ड्याङ्की ड्याङ्गी याद रहन्छ है। यो कुरा हाम्रो मेन पोइन्ट थियो। अब अर्को कुरा हामीले के बुझ्नुपर्छ भने हरेक दिनको सानो प्रोग्रेसले नै भविष्यमा के हुन्छ, ठुलो परिणाम पाइन्छ भन्ने कुरा बुझ्नुपर्छ है। सानो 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 गर्दै गइयो भने बल्ल मात्रै गएर हामी चाहिँ सक्सेसफुल हुने भन्ने कुरा चाहिँ हामीले आफ्नो माइन्डसेटमा बसालेर राख्नुपर्छ। हाम्रो प्यारेन्ट्सहरूले पनि हामीलाई भन्नुहुन्छ, एकैचोटि फुङ्गालेर ठुलोमा पुग्छु भनेर कहिले पनि हिँड्नु हुँदैन, सानोदेखि स्टार्ट गऱ्यो भने हामी माथि पुग्न सकिन्छ भन्ने कुरा हामीले एकदम बुझ्नुपर्ने हुन्छ है। अब दोस्रो कुरा सबैको लागि अप्लाई हुन्छ है। अब कोही कोही जसरी अब लिट्रेचर पढ्न हो उनीहरूको लागि त घोक्नै पर्छ है। जब साइन्सतिरबाट हुनुहुन्छ अनि फेरि अहिले म्याथमेटिक्स लिनुभएको छ उहाँहरूको लागि मैले के दोस्रो पोइन्ट के भन्छु भने घोकेर होइन, पहिले बुझेर पढ्नुहोस् है। घोकेर होइन, पहिले बुझेर पढ्नुहोस्। जसरी फिजिक्सका थ्योरीहरू हुन्छन् है, अब फिजिक्सको कुनै ल होला अरे, अब त्यसलाई नबुझिकन हामीले घोकिन्छ है। रट्टु पोपट भन्छ इन्डियामा है, हिन्दीमा रट्टु पोपट भन्छ। जसरी रटेको रटै रटेको रटै गर्छ नि, हो त्यसलाई रट्टु पोपट हुन्छ। त्यसको दिमागमा फेरि के हुन्छ भने इक्जामको दिन गएर ट्याक्कै बिर्सिन्छ कि ओहो मैले के पढेको थिएँ के गरेको थिएँ भन्ने कुरा त्यसले ट्याक्कै बिर्सिन्छ। त्यो बिर्सिँदा बित्तिकै के हुन्छ, त्यसले बिर्सिँदा बित्तिकै के हुन्छ, त्यसले बिर्सिँदा बित्तिकै त्यसले सबै एन्सरै बिर्सिन्छ। त्यसपछि के हुन्छ, त्यसले लेख्न मिलाउन त खोज्छ तर त्यहाँ मिल्दै मिल्दैन। त्यसले बुझेको भए पो त्यहाँ मिल्थ्यो है, त्यसले बुझेको भए पो त्यहाँ ल्याङ्ग्वेज मिलाएर लेख्छु भन्ने पो सक्थ्यो है। तर के भइदियो, त्यसले रट्टा हानेको है, त्यसले रट्टा हानेको थियो। रट्टा हानेको भएपछि त त्यहाँ त कुनै पनि चान्स छैन, त्यसले धेरै मार्क्स ल्याउँछ भन्ने त कुनै पनि चान्स छैन। त्यही भएर यस्ता काम गर्दै नगरौँ है। सबैले के गर्ने, पहिला किताब खोल्ने, फिजिक्सको हुनुहुन्छ केमिस्ट्रीको हुनुहुन्छ, म आफू प्योर साइन्स पढेको, मैले आफ्नो सजेसन दिन्छु। के गर्ने भने हेर तिमीले अब तिमी मेरो भाइ बहिनी को को छौ हेरिरहेको छौ भिडियो है, म तिमीलाई के सजेसन दिन चाहन्छु भने पहिला चाहिँ के गर्ने, किताब खोल्ने, सरले के पढाउनु भन्ने कुरा चाहिँ एकचोटि हेर्ने के, त्यहाँ हेरेर बुझ्न खोज्ने। अब बुझिँदैन भने एकचोटि ल्यापटप खोलेर ल्यापटपमा चाहिँ त्यसको लागि अरू भिडियो पनि रिसर्च गर्ने क्या, सर्च गर्ने। जस्तै युट्युबमा हामी सर्च गरिन्छ त्यो GTA 5 को टेक्नो गेमर्सको तिनीहरूको भिडियो हेर्न भन्दा बरु त्यसकै भिडियो हेरेर के हुन्छ भाइ, कस्तो पढाउनु रहेछ भनेर हामीले त्यसको भिडियो हेरिन्छ। अनि त्यसले के गर्छ भने त्यसले धेरै इक्जाम्पलहरू दिँदै जान्छ कि, धेरै इक्जाम्पलहरू दिँदै जाँदाखेरि ए यो कुरा त ट्याक्की ट्याक्की यही रहेछ त भनेर भन्छ। फोर्सको बारेमा भन्छ क्या, फोर्स के हो भन्दाखेरि कसरी लाउने आफ्नो बल हो भनेर भनिसकेपछि त हाम्रो बल रहेछ, के बल हो भन्ने हामीले यस्तो सोचिन्छ कि इक्जाम्पल हामीलाई केही थाहा हुँदैन। तर कसले भनिदियो, जब हामीले कुनै ढोकालाई होइन पुस या पुल गर्छौँ नि, त्यो पनि फोर्स हो भाइ भनेर भनिदियो भने त ए पुस र पुल पनि फोर्स हो भनेर हामीले त्यो पनि बुझ्छौँ है। अब यो जसरी प्लग लगाएको छ यहाँ होइन, त्यसमा के अरे हाम्रो जसरी सोकेटमा प्लग लगाएको छ, अब त्यो प्लगलाई हामीले खिच्छौँ कि तान्छौँ होइन, तानेपछि निस्किन्छ। यो तानेर निस्किने पनि यो पनि के हो, फोर्सै लागेको, फोर्स लगाएर तिमीले आफूतिर तान्यौ अनि त्यसपछि त्यो बाहिर निस्क्यो भनेपछि त ओहो यो पनि फोर्स हो भनेर हामीले ट्याक्कै आफ्नो मनमा त्यो कुरा हामीले बस्छ है। त्यसरी हामीले थाहा पाइन्छ।
अनि त्यसरी के हुन्छ भने अब बुझेर पढिसकेपछि अब तिमीले के हुन्छ भने इक्जाममा बिर्से पनि क्या, इक्जाम बिर्सेपछि होइन त्यो इक्जाम्पल त हामीले पढेको के इक्जाम्पल थियो अरे, सकेट जुन प्लग हुन्छ त्यो निकाल्यो भने त्यो चाहिँ फोर्स हुन्छ भनेर पढ्यो भने नि एउटा इक्जाम्पल त लेख्न सक्यो नि। जसले रट्टा हानेको थियो त्यसले के गर्यो, रट्टा हानेले के गर्यो, सबै मार्क्स गुमायो। तिमीले के गर्छौ, 2 मार्क्सको क्वेसन छ भने 1 मार्क्स त पाउँछौ पाउँछौ, ग्यारेन्टी दिन्छु मैले तिमीलाई है। बिर्से भने तिमीले मिलाएर लेख्न सक्छौ है, अङ्ग्रेजी मिडियमबाट छौ नेपाली मिडियमबाट छौ, तिमीहरूले मिलाएर लेख्न सक्छौ है गाइस। अनि एउटा कुरा अझै यहाँ चाहिँ जस्तै हामीले यिनी सब्जेक्टको कुरा गऱ्यौँ, फिजिक्स, केमिस्ट्री, बायोलोजी है, अनि म्याथमेटिक्स। यसमा के हुन्छ भने कन्सेप्ट पहिला बसाल्नुपर्छ दिमागमा है, कन्सेप्ट के हो, कसरी काम गर्छ, के चिजले कसरी काम गर्छ है, त्यो कुरा बसालिसकेपछि के हुन्छ त्यसलाई प्र्याक्टिस गर्ने, त्यसमा भएका डेरिभेसन्सहरू भए अनि त्यसले कसरी काम गर्छ भने त्यसलाई रियल लाइफमा पनि एनालाइज गर्ने के, रियल लाइफमा पनि एनालाइज गऱ्यो भने त हामीलाई थाहा भइहाल्छ, हो यो त यसरी गर्नुपर्ने रहेछ भन्ने कुरा त हामीले थाहा पाउँछौँ हो। त्यसरी नै अब अर्को के छ, रिभिजन छ। प्र्याक्टिस गरेपछि रिभिजन एकदम आवश्यक छ। रिभिजन के हुन्छ भने साथीहरू, एकचोटि तिमीहरूले पढ्छौ भने रिभिजन छुट्याउनु हुँदैन। रिभिजन अब जसरी 2 दिनमा एक दिन गर्ने, त्यस्तै गरेर गरिराख्ने, ग्याप ग्याप दिने कि एउटा एउटा ग्याप दिएर पढ्यो भने त्यसलाई पनि झिउ लाग्दैन अनि फेरि इन्ट्रेस्टिङमा लाग्छ। अनि त्यसलाई त्यो चिजलाई नि होइन कसैको ड्युटी भनेर नसम्झिनु कि त्यो इन्ट्रेस्टिङ मानेर पढ्नु है। तिमीले इन्ट्रेस्टिङ मानेर पढ्यौ भने त्यो इन्ट्रेस्टिङ लाग्छ भने क्या, हो म त पासै हुन लागेको, म त त्यो गर्न लागेको, मलाई पढ्न आयो भन्यो भने खतमै हुन्छ है। तिमीहरूले इन्ट्रेस्ट लिएर पढ्नुपर्छ, इन्ट्रेस्ट लिएर हो यो कुरामा पनि यो अप्लाई हुँदो रहेछ, चक्का घुमिरहेको छ भने चक्कामा कसरी घुम्यो होला भनेर टर्क लाख कि के लाख, कुन फोर्स लाख भनेर यस्तो सोच्नुपर्छ क्या। रोटेसनल फोर्स लाख कि भनेर सोच्ने कि तिनी क्षमताहरू जगाइयो भने दिमागमा घुम्यो भने है बल्ल दिमागले काम गर्छ कि, बल्ल दिमागले त्यो चिजलाई ग्र्याब गर्न सक्छ अनि तिमीहरूको आइक्यू पनि बढ्छ त्यो लेभल अनुसार है। त्यसरी तिमीहरूले गर्नुपर्छ। अब दोस्रो कुरा हामीले गरौँ, पढ्ने मात्र होइन लेख्ने अभ्यास पनि गर्नुहोस् भन्ने कुरा हामीले तेस्रो पोइन्टमा छ है। त्यो कुरामा कसरी हामीले कुरालाई अप्लाई गर्न सकिन्छ भने जस्तै हामीले कुनै कुरा पढिरहेको छौँ क्या है, कुनै कुरा पढिरहेछौँ, अब पढेर अब त्यसलाई लेखेर हेरेर छैन क्या, जसरी कसै कसैको बानी हुन्छ नि घोक्ने मात्र अनि लेख्ने नै क्या है, त्यो चिज चाहिँ एकदम भ्यालिड होइन है, त्यो ठिक पनि होइन। किनकि जब तिमीहरूले लेखेर पढ्छौ, जसरी कुनै पनि कापीमा लेखेर पढ्छौ तिमीहरूले है, लेखेर पढ्छौ तब के हुन्छ, तिमीहरूको मेमोरीले एकदम त्यो चिजलाई छोपिहाल्छ क्या, तिमीहरूको मेमोरीले त्यसलाई छोप्छ, जुन मसल मेमोरी भन्छौँ नि हामीले हो, त्यो चिजले फेरि त्यो चिजलाई लेख्नका लागि पनि बाध्य बनाउँछ क्या। हो यो कुरा त मैले पढेको थिएँ, यही लेखिदिन्छु है भनेर लेख्दाखेरि त्यो क्वेसन एकदम राइट जान्छ, त्यसमा हामीले शङ्का लाग्नै पर्दैन, मान्नै पर्दैन क्या, त्यो एकदम ठिक हुन्छ क्या है। है बुझ्यौ नि, मसल मेमोरीले काम गर्छ। तिमीले के गर्नु पर्यो, फर्स्ट पोइन्ट भनेको के हुन्छ, लेखेर अभ्यास गर्नुपर्छ है, पढेर मात्रै हुँदैन, लेखेर अभ्यास गर्नुपर्छ। लेखेको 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 रटेको रटे टाइम लाग्ला, बेसक टाइम लाग्छ नि। सफलताका लागि कोहीले पनि इजी सिडी चढ्नै हुँदैन, इजी सिडी चढ्यो भने ढ्याङ्गै पल्टिन्छ, घोकेर मात्रै काम छैन, लेखेर पनि पढ्ने याद रहन्छ, लङ टर्मसम्म याद रहन्छ, त्यस्तो गर्दा ठिक हुन्छ है। अब यसमा थोरै पोइन्टहरू छन्, यसले तपाईँलाई थाहा हुन्छ तपाईँले कुन टपिक राम्रोसँग आउँछ भनेर थाहा हुन्छ है। जस्तै तपाईँले एउटा टपिक पढ्न, बायोलोजी पढ्न होइन, बायोलोजी घोक्यो तिमीले होइन, अब बायोलोजीको बुक आएर कुनै टपिक घोक्यो अरे, बायोलोजीको बुक हो, बायोलोजीको बुक हो, यसबाट कुनै टपिक घोक्यो अरे, जसरी अब एनिमल टिस्यु घोक्यो अरे होइन, सबै घोकिसक्यौ, सबै च्याप्टरै भ्यायो, अब लास्टमा आएर रिप्रोडक्सनसम्म आएर भ्यायो होइन। अब तिमीले के गर्ने भने त्यहाँ गएर के गर्ने भने जुन जुन कुरा पढ्यो नि किताब बन्द गरेर साइडतिर राखिदिने, जुन जुन कुरा पढेको नि केही डराउनु पर्दैन क्या, केही सोच्नै पर्दैन, जुन जुन कुरा पढेको त्यो झमझम्ती लेख्ने क्या, त्यहाँ कापीमा लेख्ने। लेखिसकेपछि के हुन्छ भने हो मैले यिनी कुरा पढेको रहेछु भन्ने त आफूलाई पनि थाहा हुन्छ नि, आफ्नो दिमागले बल्ल ओपन अप हुन्छ क्या, त्यहाँ बल्ल देखाउँछ हो मैले यिनी कुरा पढेको रहेछु है भन्ने त आफूलाई थाहा भइहाल्छ है। यो कुरा पनि एकदम ठिक छ, कुन टपिक कमजोर छ भन्ने पनि थाहा हुन्छ है। है मैले भनेँ नि तिमीहरूलाई, जस्तै तिमीहरूले लेखेर पढ्यो भने के हुन्छ, तिमीहरूले कुन टपिक कमजोर छ कुन टपिक छैन भन्ने कुरा पनि पत्ता लगाइदिन्छौ। त्यसपछि के हुन्छ, कहाँ गल्ती भइरहेको छ भन्ने कुरा पनि थाहा हुन्छ। जस्तै तिमीले लेखिरहेका छौ कहाँ गएर स्पेलिङ गल्त होला अरे, कतै गएर दुई चारवटा लाइन छुट्लान अरे है, तिनी कुरा पनि तिमीहरूले थाहा पाउँछौ। किन भन्दा अब हामीले साइन्समा लेख्दाखेरि यति पनि पोइन्ट छुटाउनु हुन्न भन्ने कुरा पनि आउँछ। इकोनोमिक्सको गर्दा पनि हामीले पोइन्टहरू छुटाउनु हुन्न भनिन्छ है। अब पोइन्टहरू छुटाउनु हुन्न भनिसकेपछि त तिमीहरूले त त्यो ट्रिक त युज गर्नै पर्यो है। अब यही काम लाग्छ। अब यो के के का लागि काम लाग्छ भने जस्तै न्युमेरिकल्सका लागि काम लाग्यो, लङ क्वेसन्सका लागि काम लाग्यो, डेरिभेसन्सका लागि काम लाग्यो है। अनि त्यसपछि के का लागि काम लाग्छ, इम्पोर्टेन्ट एन्सर्सका लागि काम लाग्छ है। तिमीहरूले मेरो च्यानललाई फलो गरेका छैनौ भने फलो गरिहाल, मैले इम्पोर्टेन्ट क्वेसनहरू पनि हालिदिन्छु। किनकि अब हाम्रो टार्गेट भनेको प्लस टूलाई टार्गेट गर्ने हो, प्लस टूलाई पढाउने हो, प्लस टूलाई पास गराउने, विद्यार्थी ए प्लस ल्याउने गराउने हो है। अब काम यति हो। अब दोस्रोमा जाउँ। अब रिभिजनलाई सबैभन्दा धेरै महत्त्व दिने के छ हाम्रो पोइन्ट, चौथो पोइन्ट, रिभिजनलाई सबैभन्दा धेरै महत्त्व दिने है। रिभिजनलाई हामीले सबैभन्दा धेरै महत्त्व दियो भने के हुन्छ, के हुन्छ, हामीले हाम्रो जुन पढेको कुरा छ धेरै टाइमसम्म हुन्छ क्या। आज पढेको कुरा केही दिनपछि पनि फेरि रिभाइज गर्नुहोस् भन्छ। सेकेन्ड पोइन्ट, चौथो पोइन्टमा के भनेको छ, आज पढेको कुरा के गर्ने अरे, फेरि गएर रिभाइज गर्ने अरे के। तिमीहरूले त्यो त्यो कुरालाई रिभाइज गर्छौ भने तिमीहरूको मसल मेमोरी अनि त्यसपछि ब्रेनले त्यो कुरा क्याप्चर गर्छ क्या, एकदम क्याप्चर गर्छ। क्याप्चर गरिसकेपछि तिमीले 1 महिना, 2 महिना, 3 महिनापछि पनि किताब खोल्यो भने अलिअलि त धुन्ला धुन्ला होला होइन, दिमागलाई अलिअलि हो के पढेको थिएँ भन्ने होला, तर किताब खोलिसकेपछि ड्याङ्गै तिमीहरूको दिमागमा आउँछ, अँ यो पढेको भनेर। तिमीले फेरि त्यसलाई लर्न गर्न खोज्यो भने एकदम तिमीहरूले इजिली त्यसलाई पढ्न सक्छौ, याद गर्न सक्छौ है। अब हेर, मेरो ट्रिक मैले के गर्थेँ भने, अब यहाँ रिभिजनको ट्रिकमा के थियो भने, अब म त अलि अल्छी हो है, मैले त्यही पनि तिमीहरूलाई सल्लाह दिएको, राम्रो सल्लाह हो है, सुनाऊ। अब के हुन्छ भने जस्तै हामीले रिभिजन गर्न गइयो होइन, रिभिजन गरिन्छ, रिभिजन गर्दा गर्दै गर्दा गर्दै पनि हामीले के गरिन्छ, लास्टमा गएर लौ जा छोडिदियो है भनेर अर्को टपिकतिर गइन्छ कि। त्यस्तो गर्दै गर्ने होइन, अर्को टपिकतिर जाने त हो, तर आफूले जुन रिभिजन गरेको कुरा छ त्यसलाई 5 मिनट, 2 मिनट, 3 मिनट भयो भने किताब खोलेर एकचोटि हेर्नै पऱ्यो कि हरेक दिन, अथवा 2-2 दिनको ग्यापमा हेर्न पऱ्यो, एक एक दिनको ग्यापमा भयो भने हेर्न पऱ्यो। धेरै ग्याप ठुलो बनाउने होइन, ठुलो ग्याप बनायो भने त बिर्सेर जान्छ, हराउँछ, कुन कुरा चिन्छ थाहा हुन्न। सधैँ नयाँ च्याप्टर मात्र पढ्न खोज्नुहोस् भने नखोज्नुहोस् भनेको छ। के भन्छ भने जुन च्याप्टरहरू तिमीहरूले है सरहरूले पढाउनु भएको छ तिमीहरूलाई, हो त्यो च्याप्टर मात्रै पढ्न खोज्ने के। त्यो च्याप्टर पढ्न खोज्यो भने के हुन्छ, तिमीहरूले अब त्यो च्याप्टरलाई राम्रोसँग आफूलाई त्यो गर्छौ कि ग्र्याब गर्छौ है। अब तिमीहरूले नयाँ नयाँ च्याप्टर आफै तर ट्राई गर्न थाल्यो भने त त्यो त काम लाग्दैन हेर है, किनकि तिमीहरूको कन्सेप्ट पनि क्लियर भइदिएको हुन्न है। अब तिमीहरूले युट्युबबाट गर्छौ भने त त्यसको कुरा त अब मैले के भनौँ र, युट्युबबाट गर्नेले त गर्छ पनि है, जुन विद्यार्थी एकदम ट्यालेन्टेड छ, एकदम बवाल छ है। अब त्यति भयो पोइन्ट। कहिलेकाहीँ नयाँ कुरा पढ्नुभन्दा पुरानो कुरा राम्रोसँग रिभाइज गर्नु बढी महत्त्वपूर्ण हुन्छ। यो पोइन्ट त एकदमै इम्पोर्टेन्ट छ। कहिलेकाहीँ जसरी हामीले नयाँ कुरा पढ्न खोज्छौँ होइन, तर हाम्रो पछाडिको कुराहरू हामीले यसो सम्झिँदाखेरि हो यो कुरा त पढ्न बाँकी थियो यार, यो कुरा त हामीले गर्नै बाँकी थियो यार भन्ने कुरा त हाम्रो दिमागमा आउँछ नि। हो त्यही भएर पुरानो कुरालाई राम्रोसँग पढ्ने, त्यो एउटै किताबलाई रट्ने कि एउटै किताब चाहिँ तिनी गरी पढ्ने कि केही हुँदैन, त्यसलाई पढेर भ्याइयो भने पनि हामीले त त्यो गर्न सकिन्छ। हो यही ट्रिक नै हो काम लाग्ने भनेको। त्यसपछि के हुन्छ भने अब हाम्रो पाँचौँमा के छ, पर्फेक्ट होइन कन्सिस्टेन्ट बन्नुहोस् भनेको। कन्सिस्टेन्सी अनि पर्फेक्टनेस भन्ने दुईवटा दुईवटा कुरा हुन्। तपाईँले हरेक दिन 12 वा 15 घन्टा पढ्नै पर्छ भन्ने छैन के। पर्फेक्ट मान्छेले के गर्छ, 12 वा 15 घन्टा पढ्छ है, त्यसले ट्राई गर्छ क्या त्यस्तो कुरा गर्नलाई, पर्फेक्ट छु म यताउता छु भनेर ट्राई गर्न खोज्छ, तर त्यस्तो गर्ने होइन। किन भन्दा कन्सिस्टेन्सीले काम गर्ने। कसरी कन्सिस्टेन्सीले काम गर्ने, जस्तै तिमीले एक दिन 1 घन्टामा पढ्छौ भने हरेक दिन 1 घन्टा जो पढ के है, त्यसलाई डिसिप्लिन बनाएर लौ के, 1 घन्टा पढ्ने जो पढ्नै पर्छ। जस्तै तिमीहरू स्कुल जानुपर्छ है, तिमीहरू अब 10सम्म त अब 11 12को मलाई थाहा भएन होइन, क्लास नर्सरीदेखि 10सम्म त तिमीहरू त रेगुलर स्कुल जानुपर्छ नि, तिमीहरूको प्यारेन्ट्सले धकेलिन्छ कि नै जानै पर्छ भनेर तिमीहरूको रुटिनमै स्कुल जानुपर्ने थियो भन्ने कुरा त तिमीहरूलाई थाहा छ। 11, 10, 11 12को नि होला त्यस्तै कुरा है। अब त्यो चिजलाई पनि रुटिनमा हाल्न पऱ्यो है, रुटिनमा हाल्न पऱ्यो। तिनी अब गलत कामभन्दा बाहिर निस्केर तिनी काममा लाग्ने, अनि फेरि त्यसलाई आफ्नो रुटिन बनाउने, रुटिन बनाएर अघि बढ्ने। किन भन्दा यो कामको सट्टा बरु खाना पकाउँछु अनि फेरि त्यो गर्छु, दुनियाँ थरी गर्छु भनेर लाग्ने होइन। आफ्नो पढाइको 1 घन्टा चाहिँ दिनै पर्छ, त्यो चाहिँ आफूले गर्नु पऱ्यो। अब तपाईँको लक्ष्य के हुनुपर्छ भने पर्फेक्ट हुनु होइन भनेको छ। किन भन्दाखेरि अब तपाईँले पर्फेक्ट हुन खोज्नुभयो, जसरी एउटा कुरामा जस्तै तपाईँले एउटा लाइन लेख्न खोज्नु, त्यसलाई पर्फेक्ट गर्न खोज्नु कि ल ल यसलाई पर्फेक्ट गर्छु, तर पछाडि त कति चिजहरू बाँकी छ है, कति चिजहरू बाँकी छ, अगाडि पनि कति चिज बाँकी छ, पढ्नै बाँकी छ। मेन कुरा के भन्छ भने तपाईँ कन्सिस्टेन्ट बन्नुपर्छ। कन्सिस्टेन्ट बनिसकेपछि कुरा आफै पर्फेक्ट हुँदै जान्छ क्या है। When you became perfect, when you became consistent, then के भन्छ, then perfectness follows you brother भनेर भन्छ नि। हो त्यही कुरा हामीले फलो गर्नुपर्छ, अरू त्यस्तै हो है। अब अन्त्यमा के कुरा छ भने त्यसैले यदि आफूलाई एउटा एभरेज स्टुडेन्ट सोच्नुहुन्छ भने र एनइबी क्लासमा राम्रो ग्रेड ल्याउन चाहनुहुन्छ भने यी 5 कुरा सम्झिनुहोस्। के पहिलो कुरा के थियो? पहिलो कन्सेप्ट बुझ्ने। दोस्रो कुरा के छ? नियमित प्र्याक्टिस गर्ने। प्र्याक्टिस त गर्नै पर्यो राजा, हेर प्र्याक्टिस बिना तिम्रो कामै छैन। त्यो तेस्रो कुरा के हो? लेखेर अभ्यास गर्ने। लेखेर अभ्यास गर्यो भने आफूले त्यो कुरालाई राम्रोसँग पढ्न सकिन्छ, ज्ञान लिन सकिन्छ। त्यसपछि चौथो कुरा के छ? बारम्बार रिभिजन गर्ने। रिभिजन त गर्नै पर्यो, रिभिजन गर्न छोड्न भएन है। अनि र पाँचौँ कन्सिस्टेन्ट बन्नुहोस्। कन्सिस्टेन्ट त बन्नै पर्यो। एउटा टपर बन्नका लागि तपाईँ चाहिँ कन्सिस्टेन्ट हुनैपर्छ। यिनी गुण भनेका टपरभित्र हुन्छन्। कोही कोही होला जसको दिमाग अलि बढी होला है, सबै पर्फेक्ट त हुँदैन भन्ने छैन, सबैको कुनै न कुनै कला हुन्छ सबैमा। तर हेर्नुहोस्, तपाईँले आफ्नो बेस्ट दिनुपर्छ। जुन जुन कुरा मैले भनेको छु सबै गर्नु होला है। आफ्नो बाटो चाहिँ नभड्किनु होला, मैले त्यति भन्न चाहन्छु। किनभने मलाई आफ्नो लाइफको कुरा मैले थोरै भए पनि सेयर गर्छु, किनभने म थोरै बाटो भड्किया मान्छे हो।
त्यही भएर पनि मैले चाहन्न कि कोही पनि आफ्नो बाटो भड्केर यताउता जाओस् है, कसैले आफ्नो पढाइ बिगारोस्। त्यही भएर सबैले राम्रोसँग पढ्ने, जुन कुरा भनेको छु त्यही कुरा फलो गर्ने। फेल भए पनि केही भएन, फर्स्ट टर्ममा फेल भइहाल्यो अरे, सेकेन्ड टर्म त पास भइन्छ नि, सेकेन्ड टर्ममा पास भइयो भने थर्ड टर्म पास भइन्छ, फोर्थ टर्ममा त गएर लास्टमा त हानिन्छ नि, फर्स्ट सेकेन्ड थर्ड त हानिन्छ, सेकेन्ड टर्ममा नै हान्न सुरु गरिदिन्छ नि। हामीलाई फेल हुने डरै बसाल्ने यस्तो के जसले धेरै कुरा जो सोध्छ नि, जसरी म फेल हुन्छु म फेल हुन्छु म फेल हुन्छु भनेर जसले रेगुलर सोध्छ नि त्यो मान्छे फेलै गरेर देखाउँछ क्या। जो मान्छेले पास हुन्छु पास हुन्छु पोजिटिभै सोध्छ नि त्यो मान्छे पोजिटिभै जान्छ। त्यही भएर धेरै कुरा सोच्ने होइन, तिम्रो अगाडि बढ्ने है। 11 12का भाइ बहिनीहरू अनि 10कालाई पनि मैले त्यही भन्न चाहन्छु, 10को जो हेर्दै हुनुहुन्छ भिडियो उहाँहरूलाई पनि यही कुरा भन्न चाहन्छु, राम्रोसँग पढ्ने गाइस। एससीको इक्जाम आउँदैछ र एनइबीको पनि इक्जाम आउँदैछ, 11को पनि इक्जाम आउँदैछ, रुटिन आइसकेको छ है। अब रुटिन आइसकेको छ, अब को कोलाई के के टपिकहरू बुझेको छैन मलाई कमेन्ट गर्दा हुन्छ, मैले तिन कुरा पढाइदिन्छु है। ल 11 12का लागि यो भिडियो स्पेसल थियो गाइस। तपाईँले 11 12का लागि स्पेसल भिडियो चाहिएको छ अथवा इम्पोर्टेन्ट नोट्सको भिडियो चाहिएको छ भने यो च्यानललाई एकदम फलो गर्ने, लाइक गर्ने, सब्सक्राइब गर्ने, के के गर्न सक्नुहुन्छ गर्ने, सेयर पनि गरिदिने, साथीभाइहरूलाई सेयर गरेर केही हुँदैन, तिनीहरूलाई पनि नयाँ पार लगाउने, किन भन्दा त पुण्य कमाइन्छ कि स्वर्ग जाने बाटो खुल्छ नि त, त्यही भएर हो। ल अल the best शिखर ट्युसन्सबाट अल the best, अनि फेरि माधव प्रसाद चुदालीबाट पनि अल the best. म तपाईँको टिचर माधव प्रसाद चुदाली अब यहीँ बिदा हुन्छु। हस्त, धन्यवाद।